ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, म आचार्य रवि नयाँ वर्ष 2076 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यसले विक्रम सम्वत 2076 सालमा तपाईलाई कस्तो प्रकारको ग्रहफल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दिनेछ। मेष राशि। समग्रमा मेष राशि हुनेहरूका लागि 2076 साल उत्तम रहेको छ। वर्षको उत्तरार्धमा नयाँ काम सुरु गरे शुभ फल प्राप्त हुने देखिन्छ। ग्रहको प्रभावले गर्दा शरीरमा जोस जाँगर बढ्ने, धर्मकर्ममा रुचि बढ्ने, तीर्थाटन हुने र अल्झिएर रहेका कामहरू बन्ने देखिन्छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूले सोचे जस्तै सफलता प्राप्त गर्नेछन्। वैदेशिक यात्राको अवसर प्राप्त हुने योग रहेको छ। वर्षको पूर्वार्धमा स्वास्थ्यमा सामान्य गडबडी देखिन सक्छ, तर आत्तिहाल्नुपर्ने स्थिति भने छैन। प्रियजनसँग प्रेमको अवसर मिल्दा सम्बन्ध अझै प्रगाढ बन्नेछ। व्यापार व्यवसायमा सोचे जस्तै सफलता प्राप्त हुने देखिन्छ। परिवारमा मेलमिलाप भई सुख प्राप्त होला। जेठ महिनाको अन्तदेखि असोज महिनाको तेस्रो हप्तासम्म, साथै पुस महिनाको अन्तदेखि चैत महिनाको पहिलो हप्तासम्म राम्रो आम्दानी हुने योग रहेको छ। भदौ र असोज महिनातिर सानोतिनो झमेला आइलाग्न पनि सक्छ, सजग रहनुहोला। धार्मिक र सामाजिक काममा दत्तचित्त भएर लाग्नुभयो भने मान सम्मान पनि प्राप्त हुन सक्छ। बृष राशि। शनिदेवको प्रभावका कारण बृष राशि हुनेहरूका लागि 2076 साल मध्यम खालको हुनेछ। धननाश हुने, अनावश्यक लान्छना लगाउने, कुरा काट्ने, आफन्तबाटै काममा बाधा उत्पन्न हुने पनि हुन सक्छ। प्रत्येक काम र व्यवहार गर्दा संयमित भएर गर्नुहोला। यस्ता प्रतिकूल परिस्थितिका बावजुद पनि व्यापार व्यवसायबाट राम्रै आम्दानी हुने देखिन्छ। वर्षको पूर्वार्धभन्दा पनि उत्तरार्धतिर आर्थिक अवस्थामा सुधार आउने र पारिवारिक समस्या पनि समाधान हुँदै जानेछन्। विद्यार्थीहरूका लागि यो वर्ष खासै उत्कृष्ट नभए पनि पढाइमा भने बाधा पुग्ने छैन। वैदेशिक रोजगारमा लागेकालाई पनि समय त्यति राम्रो छैन। अडैया शनिको कारणले गृहकलह हुने, शरीरमा थकानको महसुस हुने आदि हुन्छ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर छ। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। प्रियजनलाई जीवनसाथी बनाए प्रेम जीवन निकै रोमाञ्चक हुने देखिन्छ। शनिदेवको स्तोत्र पाठ गर्नाले शान्ति मिल्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2076 साल सामान्य रहेको छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल प्राप्त नभई घाटै बेहोर्नुपर्ने देखिन्छ। पारिवारिक वातावरण बिग्रन गई आर्थिक सङ्कटबाट गुज्रिनु पर्ने पनि हुन सक्छ। दाम्पत्य जीवनमा पनि खटपट उत्पन्न होला। यस्ता प्रतिकूलताका बीचमा पनि विदेश भ्रमण हुने, माङ्गलिक कार्य गरिने तथा सन्तान सुख प्राप्त हुने योग रहेको छ। पदोन्नति हुने, सामाजिक र धार्मिक कामबाट मान सम्मान प्राप्त हुने देखिन्छ। विद्यार्थीहरूका लागि भने यो वर्ष निकै पीडादायी हुने देखिन्छ। आर्थिक हिसाबले वर्षको पूर्वार्धभन्दा पनि उत्तरार्ध फलदायी रहेको छ। शनिका प्रभावले मनमा अशान्ति, काममा बाधा अड्चन, ढिला सुस्ती भने भइ नै रहनेछ। पशुपालन र कृषिजन्य व्यवसाय तथा प्राविधिक क्षेत्रबाट भने फाइदा उठाउन सकिनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2076 साल सफलताको वर्ष हो। व्यापार व्यवसायबाट राम्रै आम्दानी हुने देखिन्छ। रोकिएका कामहरू बन्नुका साथै नयाँ काम सुरु हुनेछन्। शत्रुहरू परास्त हुनेछन्। पारिवारिक वातावरण सुखमय होला। विवाहितलाई सन्तान प्राप्त हुने योग रहेको छ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। वैदेशिक रोजगारमा जानेका लागि भने यो वर्ष खासै राम्रो छैन। कृषि तथा चौपायाको व्यापार फस्टाउनेछ। शैक्षिक क्षेत्रमा मनोवाञ्छित सफलता प्राप्त होला। सामाजिक कामप्रतिको लगनले सम्मानित हुने अवसर दिलाउनेछ। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्ने योग देखिन्छ। परिवारमा स्वास्थ्य सम्बन्धी सानातिना समस्याले सताउँछन्, सचेत रहनुहोला। विवेकले काम लिँदा अप्ठ्यारो परिस्थिति समेत अनुकूल बन्नेछ। आर्थिक हिसाबले वर्षको पूर्वार्ध बढी फलदायी रहेको देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2076 साल मध्यम फलदायी रहनेछ। वर्षको पूर्वार्धमा मन अस्थिर हुने, आर्थिक सङ्कट पर्ने योग देखिन्छ। शिक्षामा सोचे जस्तो सफलता प्राप्त हुँदैन। अध्ययनमा ध्यान केन्द्रित नहुन पनि सक्छ। बोली र मनलाई स्थिर बनाई काम गर्नुहोला। परिवारमा बेमेल मतभिन्नता उत्पन्न हुन सक्छ। प्रेममा पनि खटपटी आउने योग रहेको छ। वर्षको उत्तरार्धमा आर्थिक सङ्कट टर्दै जानेछ। घर परिवारमा हुने शुभ तथा माङ्गलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई अझ मजबुत बनाउनेछ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूलाई अधिक सफलता मिल्नेछ। कृषि र भूमिबाट प्रशस्त लाभ लिन सकिनेछ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्ने देखिन्छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन मद्दत गर्नेछ। नयाँ नयाँ अवसरहरू आउनेछन्। जागिरीहरूलाई पदोन्नतिको अवसर पनि प्राप्त हुन सक्छ। शत्रु लाग्न सक्छन्, सोचेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। कन्या राशि। कन्या राशि भएकाहरूलाई 2076 साल मिश्रित फलदायक छ। शैक्षिक क्षेत्रबाट मध्यम स्तरको सफलता प्राप्त हुन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूलाई अधिक सफलता मिल्ने योग छ। यो वर्ष कृषि कर्म, व्यापार र व्यवसायबाट अपेक्षित लाभ मिल्नेछ। टाढिएका पुराना साथीहरूसँग पुनर्मिलन हुने देखिन्छ। प्राविधिक क्षेत्रसँग जोडिएका मानिसको लागि यो समय धेरै शुभ छ। पारिवारिक स्वास्थ्य उपचारमा धन खर्च हुने देखिन्छ। प्रेमी जोडीहरूको सम्बन्ध प्रगाढ भई पारिवारिक समर्थनमा विवाह पनि सम्पन्न होला। धार्मिक तथा सामाजिक कार्यमा सहभागिता बढ्नेछ। सम्मानित हुने अवसर प्राप्त हुनेछ। तुला राशि। समग्रमा तुला राशि भएका व्यक्तिहरूलाई 2076 साल उत्तम फलदायी रहनेछ, तर फाल्गुन 4 गते पछिको समय भने प्रतिकूल हुँदै जाने देखिन्छ। उत्तरार्धमा प्रेम र मित्रताको बन्धन प्रगाढ हुँदै जानेछ। व्यापार बढ्नेछ, साथै उद्योग धन्दामा पनि सफलता पाइनेछ। व्यावसायिक काममा भने मेहनतले उपलब्धि दिलाउनेछ। प्रयत्न गर्दा लामो यात्रा गर्ने अवसर पनि प्राप्त होला। पढाइ लेखाइमा सुधार आउनेछ। वैदेशिक रोजगारमा जानेहरूका लागि समय राम्रो छ। वर्षको उत्तरार्धमा स्वास्थ्य चिन्ताले सताउनेछ। धार्मिक र पर्यटकीय महत्त्वका क्षेत्रको भ्रमण हुन सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन मद्दत गर्नेछ। बृश्चिक राशि। बृश्चिक राशि भएका व्यक्तिहरूलाई 2076 साल मिश्रित फलदायक छ। आम्दानी बढ्दै जाँदा आर्थिक समस्या समाधान हुँदै जानेछन्। मनोरञ्जन तथा विलासी मनोवृत्तिले अध्ययनमा बाधा पुर्याउन सक्छ। आर्थिक कारणले परिवार र इष्टमित्रसँग फाटो आउन सक्छ। प्रेममा सफलता प्राप्तिको योग छ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूको इच्छा पूर्ति हुने समय आएको छ। बोलीको प्रभाव बढ्ने साथै प्रतीक्षा गरिएको नतिजा सकारात्मक हुने देखिन्छ। धनमाल हराउने योग परेकाले सजग रहनुहोला। शत्रु बढ्ने सम्भावना भएकाले विचार पुर्याएर सम्बन्ध गाँस्नुहोला। स्वास्थ्य समस्याले दुःख दिन सक्छ। वैदेशिक रोजगारीका लागि भने कुनै बाधा छैन। धार्मिक र पर्यटकीय क्षेत्रको भ्रमण पनि हुन सक्ने देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि समग्रमा 2076 साल मध्यम फलदायी रहेको छ। अधुरा काम पुरा हुनेछन्। तीर्थस्थलको भ्रमण हुने, सामाजिक र धार्मिक काममा रुचि बढ्दै जाने देखिन्छ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट मनज्ञ फाइदा मिल्नेछ। प्रियजनलाई जीवनसाथी बनाए प्रेम जीवन निकै रोमाञ्चक हुने देखिन्छ। झुटा आरोप लाग्न सक्छन्, विचार पुर्याउनुहोला। दाम्पत्य जीवनमा विश्वासको सङ्कट पैदा भई मानसिक चिन्ता बढ्नेछ। पारिवारिक स्वास्थ्यमा समस्या आई औषधि उपचारमा खर्च बढ्नेछ। व्यापार व्यवसायमा यो वर्ष सोचे जस्तो प्रतिफल प्राप्त हुने देखिँदैन। मानसिक चिन्ता पनि बढ्ने, मनमा निराशा र शरीरमा आलस्य आउनेछ। वैदेशिक रोजगारमा गएकाहरूका लागि पनि समय त्यति राम्रो देखिँदैन। पेसा र रोजगारीका क्षेत्रमा विविध कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि समग्रमा 2076 साल मध्यम फलदायी नै रहनेछ। बौद्धिक कार्यमा मनज्ञ प्रगति हासिल होला। धार्मिक र पर्यटकीय क्षेत्रमा रमाइलो यात्राको अवसर पनि मिल्न सक्छ। नयाँ कामको सुरुवात हुने अथवा रोजगारीको अवसर प्राप्त हुने देखिन्छ। जागिरभन्दा व्यापार नै राम्रो भएकाले व्यापारलाई नै अघि बढाउनुहोला। आर्थिक क्षेत्रमा तपाईँले सोचेभन्दा राम्रो नतिजा पाउनुहुनेछ। रोकिएका काममा सफलता प्राप्त हुने भएकाले पुराना समस्याहरू हल हुँदै जानेछन्। आफन्तबाट सहयोगभन्दा असहयोग बढी हुनेछ, त्यसैले सोचेर अघि बढ्नुहोला। शत्रु बढे पनि तपाईँको जित सुनिश्चित हुनेछ। विदेश यात्राको योग छ। प्रेम र प्रणय क्षेत्रमा शुभ फल प्राप्त हुने देखिन्छ। क्रमशः शरीरमा स्फूर्ति र मनमा उत्साह बढ्ने भएकाले आँटेका कामहरू पुरा हुँदै जानेछन्। पैसा फस्ने तथा धनमाल हराउने योग परेकाले सजग रहनुहोला। यो वर्ष आफ्नो स्वास्थ्यका विषयमा पनि थप सतर्क हुनु जरुरी देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि समग्रमा 2076 साल उत्तम फलदायी रहेको छ। अधुरा काम पुरा भई नयाँ व्यवसाय प्रारम्भ हुनेछ। पारिवारिक खर्चको मात्रा दिन प्रतिदिन बढ्दै जानेछ। व्यापार, पशुपालन, सेयर र घर जग्गाबाट मनज्ञ आम्दानी गर्ने अवसर प्राप्त होला। जागिरमा पदोन्नतिको प्रबल सम्भावना रहेको छ। वैदेशिक रोजगारीका लागि भने यो वर्ष त्यति राम्रो देखिँदैन। पति र पत्नी बीचको सम्बन्धमा दरार उत्पन्न हुन सक्ने देखिन्छ। मानसिक तनाव उत्पन्न नहोला भन्न सकिँदैन। काममा सजगता अपनाएर आर्थिक स्थिति सुदृढ गर्न सकिनेछ। धनमाल हराउने योग परेकाले विचार पुर्याउनुहोला। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। धार्मिक र सामाजिक काममा रुचि बढ्ने देखिन्छ। सुखद र शुभ समाचारहरू प्राप्त हुनेछन्। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि समग्रमा 2076 साल मध्यम फलदायी रहनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। विज्ञान प्रविधिको सहयोगले व्यापार व्यवसाय खस्टाउनेछ। धेरै धन आर्जन हुने हुनाले घर जग्गा र सवारी साधन जोडिन सक्ने योग देखिन्छ। पढाइमा रुचि बढ्ने हुनाले विद्यार्थीले शैक्षिक क्षेत्रमा विशेष प्रगति हासिल गर्न सक्छन्। आँखा र पेटमा केही समस्या देखिन सक्छ, सजग रहनुहोला। वर्षको पूर्वार्धमा केही चुनौतीहरू आइपर्नेछन्। कुरा लगाउनेहरूले सम्बन्धमा फाटो उत्पन्न गर्न सक्छन्। प्रेम जीवनमा थुप्रै उतार चढावको सामना गर्नुपर्ने पनि हुन सक्छ, जसले मानसिक चिन्ता बढाउने देखिन्छ। व्यावसायिक सन्दर्भमा वैदेशिक यात्रा हुनेछ। टाढिएका मित्रसँग नजिकिने समय छ। सन्तानको तर्फबाट केही शुभ समाचार मिल्नेछन्। घरमा शुभ कार्यहरू हुने, धार्मिक र सामाजिक काममा रुचि बढ्ने देखिन्छ। अन्तमा नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। जय पशुपतिनाथ।